जीवन र जगतको बारेमा धेरै चिन्तन गर्नुभएको छ। मनुष्यको अन्तिम लक्ष्यको रूपमा विशेष गरी चर्चा गर्नुभएको छ। जीवन र जगत यो कस्तो छ भने प्रश्न त गर्नुभयो। अब यो जीवन र जगतलाई चाहिँ मायाको रूपमा हेर्नु भएको छ है, र त्यससँग जोड्ने जीवन चाहिँ कस्तो छ भने आत्मा र मायाको सम्बन्धबाट बनेको छ। ईश्वरको स्वरूप सबैमा व्याप्त छ। यो जे जति दुनियाँ देखिएको छ त्यो परमात्माले नै व्याप्त गर्नुभएको छ, परमात्माले नै सबै बनाउनु भएको हो। र त्यसको बिचको जुन सम्बन्ध छ नि, त्यसले सम्बन्ध चाहिँ जोड्ने माया हो। त्यसबाट चाहिँ बनेको हाम्रो परमात्मालाई छोडेर संसारलाई भेट्टाउने जुन प्रक्रिया छ त्यो चाहिँ जीवन हेर्नुहोस्। अब जीवन अब रहस्यपूर्णै छ। अब हामी खास जति पनि गरिरहेका छौँ जीवन बुझ्न नै गरिरहेका हुन्छौँ, बुझ्दा बुझ्दै अगाडि बढेका हुन्छौँ। जो निरन्तर चलिरहन्छ, जगत शब्दको अर्थ संस्कृतमा पनि जो निरन्तर चलिरहन्छ, बगिरहन्छ, त्यसलाई जगतको रूपमा हेरेको छ होइन। त्यसैसँग जोडिएको चेतनाको जुन सम्बन्ध छ त्यो जीवनको रूपमा छ। अब यसलाई बुझ्नको लागि नि अब योगको साधनाहरू जे जति हामीले गर्छौँ नि त, हाम्रो पूर्वीय शास्त्रको हिसाबमा भन्नुपर्दाखेरि यो तिनवटा कुरालाई बडा महत्त्व दिएको छ। अब हामीले यहाँ साधना गर्दा गर्दा अन्तिममा ओम शान्ति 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 भनेर तिनचोटि शान्ति भन्छौँ नि। तिनचोटि शान्ति मतलब तिनटै ठाउँमा चाहिँ हाम्रो स्थिति संयमपूर्वक बनिरहोस् भनेर प्रार्थना गर्ने हो। तिनवटा शान्तिको मतलब पनि के हुन्छ भने आधिदैविक, आध्यात्मिक र आधिभौतिक, यी तिनवटा चिजहरू छन् जीवनमा। चाहिँ सबैको जीवनको कुरा आयो नि त, यी तिनवटा नभइकन न जीवन चल्छ न जगत चल्छ। यी तिनवटाको सम्मिलनबाटै जीवन, जगत, ईश्वर, यो तिनटैको मिलनबाट बनेको छ। आध्यात्मिक पनि छ एउटा चिज, अर्को दैविक पनि छ र भौतिक पनि छ। यो तिनवटाको सम्मिश्रणबाट नै हाम्रो जीवन बनेको छ, जगत बनेको छ होइन। र ईश्वर पनि त्यसैमा जोडिएको छ। अब यो तिनवटालाई जसले बुझ्न सक्यो उसको जीवन चाहिँ माथि उठ्यो। कुनै पनि चिज तपाईँको हाम्रो शरीर होस्, बाहिरको संसार होस्, त्यो सबै तिनवटाको मिश्रण भएन भने चल्दैन। आधिदैविक, आध्यात्मिक र आधिभौतिक तिनवटा चिज छ कि। अब यो भौतिक भन्ने त तपाईँहरूले कति बुझ्नुहुन्छ कि हुन्न, बरु मैले भन्दै गएँ है, सुन्नुभयो होला नि त। भौतिक चिजहरू, आध्यात्मिक चिज र दैविक चिज, तिनवटा शक्तिहरू छन्, पदार्थहरू तिनवटा छन्। हाम्रो यसैबाट ऋषिमुनिहरूको हाम्रो मन्दिर होस्, हाम्रो शरीर होस्, बाहिरको घर होस्, यो पृथ्वी होस्, सूर्य चन्द्र होस्, यो सबै केबाट चलेको छ भने यो तिनवटाबाट चलेको छ। अध्यात्म भनेको हामीभित्र लुकेको शक्ति अध्यात्म, ठिक। भौतिक भनेको बाहिर देखिएको दुनियाँ जुन ठोस पदार्थहरू छन् त्यो भौतिक हो। दैविक भनेको चाहिँ बाहिर दुनियाँ ठोस त देखिएको छ तर त्यसलाई चलाउने जुन शक्ति छ त्यो दैविक हो। जस्तै हाम्रो यो शरीर हो, अब शरीर हेर्दाखेरि भौतिक छ, हेर्नुहोस्, हड्डी, मासु, रगत, बोसो यसबाट चलेको छ। अब यसलाई स्वस्थ बनाउनुको लागि हामीले के गर्छौँ? आसन गर्छौँ। यो जति पनि आसन गरेका छौँ भौतिक शरीरलाई ठिकठाक राख्नको लागि, ठिकसँग सञ्चालित गर्नुको लागि। अब यो भौतिक शरीरलाई ठिकठाक राख्दा राख्दै पनि के हुन्छ भन्दाखेरि बिग्रिन्छ।
यदि यो भौतिक शरीरभित्र इन्द्रियहरू नहुने हो भने, चेतना नहुने हो भने यसले चल्न सक्छ त? भौतिक शरीर आफैमा चल्छ त? भौतिक शरीर पनि आफैमा चल्दैन, त्यसलाई चलाउनुको लागि के भित्रपट्टि के चाहियो? एउटा अर्को शक्ति चाहिन्छ। त्यो शक्तिको नाम नै के हो त? आध्यात्मिक शक्ति हो। त्यसलाई नै अध्यात्मको रूपमा बताइएको छ। त्यो भौतिक चिज पनि छ र त्यो भौतिक चिजलाई चलाउनको लागि भित्र रहेको जुन शक्ति छ त्यसलाई आध्यात्मिक भनिन्छ। त्यो शरीर एक भौतिक पनि हो र त्यसमा रहेको अर्को के हो? आध्यात्मिक, त्यसलाई सञ्चालन गर्ने शक्ति जुन छ त्यसलाई के भनिन्छ भने आध्यात्मिक शक्ति भनिन्छ। र यति भएर मात्रै पनि चल्दैन। हेर्नुहोस्, भौतिक चिज, आध्यात्मिक चिज र तेस्रो शक्ति छ दैविक शक्तिहरू। त्यो नभइकन पनि शरीर चल्दैन। जस्तै खुट्टा अहिले तपाईँले हल्लाइरहनु भएको छ है, खुट्टा हलाउनुको लागि के चाहियो? खुट्टा पहिला चाहियो। हाड मासुको खुट्टा चाहियो कि चाहिएन? यो के हो? भौतिक पदार्थ। त्यो खुट्टालाई हल्लाउने जुन शक्ति छ त्यो शक्तिको नाम के हो? त्यो आध्यात्मिक शक्ति हो। त्यसलाई पादेन्द्रिय भन्छ। अब त्यो इन्द्रिय मात्रै भएर खुट्टा भयो, खुट्टामा भएको शक्ति इन्द्रिय भयो, यति मात्रै भएर पनि चल्दैन। यसमा अर्को देवता पनि यसमा अनुग्रह चाहिन्छ। अब यो खुट्टा हलाउनुको लागि भूमि चाहियो कि चाहिएन? अब त्यो भूमि भनेको हाम्रो यहाँ त्यो भएर के छ भने देवताको रूपमा छ। यही देवताको नाम हाम्रो के हो? त्रिविक्रम विष्णु भगवान, वामनदेवको अवतार सुन्नुभयो होला नि। त्यो देवता के हुनुहुन्छ भन्दाखेरि देवताले अनुग्रह नगरिकन इन्द्रियमा पनि शक्ति आउँदैन, इन्द्रियले हिँड्ने ठाउँ पनि पाउँदैन। त यसरी चाहिँ के छ भन्दाखेरि प्रत्येक खुट्टाको देवता के हुनुहुन्छ? विष्णु भगवानको रूपमा मानिएको छ। आँखाको देवता के हुनुहुन्छ? सूर्य भगवानको रूपमा हुनुहुन्छ। सूर्य पनि दुई तिनवटा स्वरूप छ। सिधै देखिने सूर्य आगोको गोलाको रूपमा भौतिक पदार्थ, त्यो आगोको गोलालाई सञ्चालित गर्ने जुन शक्ति छ त्यो शक्तिको नाम के भयो? आदिदैविक शक्ति। आँखाको हाम्रो डल्लो छ, आँखाको डल्लो के भयो? भौतिक भयो। त्यो डल्लोमा हेर्ने शक्ति के भयो? आध्यात्मिक भयो। अब आँखाको डल्लो पनि चाहियो, आँखाको डल्लो भएन भने पनि देखिँदैन। आँखाको डल्लो मात्रै भएर पनि भएन। यदि त्यसमा हेर्ने शक्ति चक्षुरेन्द्रिय भएन भने, मन भएन भने, आँखा डल्लो मात्रै भएर राति सुत्या छौँ, देखिन्छ त? देखिँदैन नि त। आँखा भौतिक पदार्थ, त्यो आँखाभित्र लुकेको जुन शक्ति छ चक्षुरेन्द्रिय, त्यो के भयो? आध्यात्मिक पदार्थ। त्यति मात्रै भएर भयो त? यदि सूर्यले प्रकाश दिएन भने आँखाले देख्छ त? देखिँदैन नि त। भनेपछि यो तिनटाको सङ्गम, आँखाको मासुको डल्लो, त्यसमा रहने शक्ति चक्षुरेन्द्रिय र त्यसलाई अनुग्रह गर्ने अर्को दैविक शक्ति सूर्य, तिनटैको संयमबाट संयोगबाट के हुने भयो? यो हाम्रो रूपको दर्शन हुन्छ। बाह्य पदार्थहरू कहिले देखिन्छ भने भौतिक पदार्थ मिलिसकेपछि, दैविक पदार्थ मिलिसकेपछि र आध्यात्मिक पदार्थ तिनटाको संयम भएपछि, संयोग भएपछि बल्ल के हुने भयो? पदार्थहरूको दर्शन हुने भयो। सबमा यसरी चाहिँ के छ, हर चिज आँखाले हेर्नको लागि पनि अध्यात्म, अधिभूत र अधिदैव तिनटाको आवश्यकता पर्यो। खुट्टाले हिँड्नको लागि पनि अध्यात्म, अधिभूत र अधिदैवको आवश्यकता पर्छ। कानले सुन्नको लागि पनि के चाहियो? कान पनि चाहियो, कानमा रहेको शक्ति पनि चाहियो, ध्वनि पनि चाहियो। त प्रत्येक शरीरमा रहेको अङ्ग प्रत्यङ्ग होस् यहाँ, त्यो सबलाई सञ्चालन गर्नको लागि यो प्रत्येक पदार्थमा यो तिनवटा हुन्छ। बाहिर पदार्थको पनि त्यसरी नै छ। त संसारमा जे जति पदार्थहरू छन् यी सबै पदार्थहरू यी तिनटाबाट नै सञ्चालित छन्। तिनटा नभइकन चल्दैन। यो तिनटाको संयम नै के छ भन्दाखेरि जीवन र जगत। अघि सोध्नु भएको थियो नि त, जीवन र जगत के छ भनेर। जीवन यो तिनटैको सममात्रामा संयोग हो भने जीवन चल्छ। तिनटा छुट्टा छुट्टै बसेछ भने चाहिँ जगत भइहाल्यो, जगत हामीले बाहिर रूपबाट हेर्छौँ, चलिरहेको छ। तिनटैको संयोग ठिकसँग भयो भने जीवनको रूपमा चल्छ। जीवन भने यसरी नै चलिरहेको छ नि, त्यो तिनटैको संयोगमा हामीलाई पदार्थहरूको जानकारी हुन्छ, कर्महरूबाट भोगिने जति भोगहरू छन्, सुख दुःख अनुभव। आखिर जीवन भनेको हामीले सुख दुःखको अनुभूति गर्नु नै खास जीवन हो र यो अनुभूति कर्मको आधारमा हुन्छ र त्यसलाई सञ्चालन गर्नुको लागि तिनटाको संयमको संयोगको आवश्यकता पनि हुन्छ। त यसरी प्रत्येकमा के छ भने तिनटाको चलिरहेको छ र तिनटैलाई स्वस्थ बनाउनको लागि नै हाम्रो कसो भने जीवनचर्या हुनुपर्छ। भौतिक रूपमा शरीर पनि स्वस्थ होस्, त्यसको लागि आसन गर्छ। हेर्नुहोस्, भौतिक रूपमा स्वस्थ हुनको लागि नै के हुन्छ भन्दाखेरि आसनको आवश्यकता पर्छ। र आध्यात्मिक रूपमा स्वस्थ हुनको लागि के को आवश्यकता पर्छ? ध्यानको आवश्यकता पर्दछ। र दैविक रूपमा स्वस्थ हुनको लागि के छ भन्दाखेरि आराधनाको आवश्यकता पर्दछ। जप आदि गर्छौँ, ध्यान आदि गर्छौँ, होइन, ईश्वरको उपासना गर्छौँ। उपासना आराधना आदि के छ भने दैविक शक्तिको अनुग्रह लिनको लागि गरिन्छ। ध्यान आफ्नो आध्यात्मिक शक्तिको पहिचानको लागि गरिन्छ। र आसन र प्राणायाम के हुन्छ भने भौतिक शरीरको स्वस्थताको लागि गरिन्छ। यो तिनटाको संयोग राम्रोसँग भयो भने जीवन चाहिँ सुचारू हुन्छ। त्यसैले शरीर पनि स्वस्थ राख्नुपर्छ। शरीरभित्र रहेको जुन शक्ति छ, अब कतिवटा शक्ति छ? अनन्त शक्ति छ, तर अनन्त शक्तिमा पनि हाम्रो आध्यात्मिक रूपमा रहेको शक्ति चाहिँ कतिवटा छ भने 17वटा छ। 17वटा सूक्ष्म शरीर छ। त्यसैलाई अर्को भाषामा भन्नुपर्दाखेरि एउटा स्थूल शरीर छ, अर्को सूक्ष्म शरीर छ। देखिने जुन शरीर छ, आँखाले देख्ने शरीर के हो? स्थूल शरीर। र त्यो शरीरभित्र लुकेको जुन अर्को शरीर छ, हेर्नुहोस्, जो आँखाले देखिँदैन तर त्यसैले चलाएको चाहिँ छ। आँखाले देखिएको त शरीर हाम्रो यो बाहिर छ। अब यो बाहिर शरीरलाई भित्र बसेर लुकेर बसेको शक्तिले चलाउँछ। आँखा चक्षुरेन्द्रिय छ, त्यो इन्द्रियले आँखालाई चलाउँछ। हात छ, हातलाई चलाउने के हो भन्दाखेरि चक्षु हस्तेन्द्रिय हुन्छ। हातमा लुकेको अर्को शक्ति छ। हात त देखिन्छ, हातमा कति शक्ति छ भनेर देखिन्छ? देखिँदैन नि त। आँखा छ, आँखामा कति शक्ति छ भनेर यसले हेऱ्यो कि हेरेन भने कसरी थाहा हुन्छ? थाहा हुँदैन नि त। त्यो भित्र लुकेको शक्ति, हेर्न सक्ने शक्ति, सुन्न सक्ने शक्ति, बोल्न सक्ने शक्ति, सुँघ्न सक्ने शक्ति, रस लिन स्वाद लिन सक्ने शक्ति। जिब्रो त छ, त जिब्रोमा लुकेको शक्ति के हो? स्वाद लिन सक्ने शक्ति। यो शक्ति नै के हो भन्दाखेरि इन्द्रियको रूपमा हो, सूक्ष्म शरीरको रूपमा। यसरी नै के छ भने 17 तत्त्वहरू ऋषिहरूले बताउनु भएको छ। र 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 5 प्राणहरू। भित्र हाम्रो शरीरमा के भइरहेछ? श्वास लिइरहेछौँ, त्यो पनि चलिरहेछ, रक्त सञ्चार भइरहेको छ, भित्र पेटमा खाना पनि पचिरहेको छ, शरीरलाई तातो पनि बनाइरहेको छ, आवश्यकता पऱ्यो भने पसिना पनि निकालिरहेको छ। यो सबै काम कसले गर्यो भन्दाखेरि प्राण शक्तिले गर्यो नि त। श्वास लिने छोड्ने, अपान वायु छोड्ने। अब यो शक्तिको नाम के हो भन्दा प्राण। त्यसरी चाहिँ के छ भन्दाखेरि स्थूल शरीर बाह्य देखिएको छ र भित्र त्यसमा लुकेको शक्ति के हो? सूक्ष्म शरीरको रूपमा छ। स्थूल शरीर भौतिक पदार्थ भयो, त्यसमा लुकेको जुन 17 तत्त्वहरू छन् यो सूक्ष्म शरीर हो। यो सूक्ष्म शरीर के अध्यात्मको रूपमा छ र योभन्दा पनि अझै आध्यात्मिक टाढा धेरै कुराहरू छन्। र यी सबैलाई अनुग्रह गर्ने जुन शक्ति छ, मतलब ठिक ठिकसँग इन्द्रियले काम गरोस्, काम गर्ने वातावरण बनोस् भनेर अर्कोले अनुग्रह गर्छ, त्यो अनुग्रह गर्ने शक्तिको नाम चाहिँ के भयो? आदिदैविक। देवता देवता भन्छ नि हामी, देवता बाहिर हामीले पूजा गर्ने देवता त्यसैको प्रतीकको रूपमा, जुन हाम्रो आँखाले हेर्नको लागि सहयोग पुर्याउने देवता छन्, त्यही देवताको अनुग्रह प्रतीकको रूपमा हामीले सूर्य भगवानको पूजा गर्छौँ। ठिक छ, उहाँहरूलाई जस्तै मातापिताले अथवा समाजले हामीलाई सहयोग गरेको हुनाले उहाँहरूको प्रति हामी आदर भाव अभिव्यक्ति गर्छौँ नि त। अब बाँकी पूजाआजामा पनि देवताहरूलाई हामीले के गरेको भन्दाखेरि उहाँहरूले जीवनमा प्रतिदिन सहयोग गर्नुभएको हुनाले त्यसप्रतिको आदरको अभिव्यक्तिको निमित्त नै हामीले उहाँहरूलाई पूजाको एउटा प्रतीकको रूपमा यसरी कार्य गर्छौँ। त यसरी जीवनमा चाहिँ यी तीनटा कुराहरू जसले सुधार्न सक्यो, जसले बुझ्न सक्यो, आदिदैविक, आदिभौतिक र आध्यात्मिक, यी तीनटा तत्त्वहरू, यही तत्त्वको आधारमा नै हाम्रो सम्पूर्ण शास्त्रहरू, पूर्वीय दर्शन जो छ नि, हाम्रो पूजा पाठ, ध्यान, बिहानदेखि बेलुकासम्मको जति पनि प्रक्रियाहरू छन्, यो तीनटालाई लिएर सारा वेद यो तीनटालाई लिएरै चलेको छ। वेद पढ्नुभयो भने काहीँ आदिदैविकलाई लिएर चर्चा गरेको छ, काहीँ आदिभौतिकलाई लिएर चर्चा गरेको छ, काहीँ आदिदैविकलाई लिएर। आदिदैविकलाई लिएर कर्मकाण्ड आउँछ, आदिभौतिकलाई लिएर आसन आदिको ध्यान आउँछ र आध्यात्मिकलाई लिएर उपनिषदहरू आउँछ। सबै वेदहरू यो तिनटालाई नै ठिकठाक पार्नको लागि आएका छन् हाम्रो शास्त्रहरू। अब यो जहाँ तिनटा ठिक भयो त्यसपछि जीवन के भन्दाखेरि बिस्तारै एकबाट अर्कोमा जाँदै आफ्नो आत्मतत्त्वलाई परमात्मालाई मिलाउने जुन प्रक्रिया छ त्यो योगमा पुगिन्छ। त्यो योग भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको भौतिक तत्त्वलाई सुधार्दै, आध्यात्मिक तत्त्वलाई सुधार्दै त्यो परम दैव तत्त्वसँग मिल्नु, यसैको अभ्यास गर्नु नै के हो, योगको रूपमा आउँछ। यसरी चाहिँ आध्यात्मिक, आदिभौतिक र आदिदैवको सङ्गमबाट हाम्रो के छ भने जीवन ठिकठाक भयो भने चल्छ। यो तिनटाको सम्बन्धबाट यसरी जीवन चल्छ। कति समय भयो? अरू ध्यान पनि गर्नुपर्छ, प्राणायाम पनि गर्नुपर्छ है। यसैको लागि नै अनेकौँ प्रकारका हामीले अभ्यास गर्ने हो, शरीरलाई ठिक गर्नको लागि, मनलाई ठिक गर्नको लागि, देवताहरूलाई अनुग्रह गराउनको लागि चाहिँ हाम्रो जीवन चाहिँ यसरी नै अभ्यासमा लानुपर्ने हुन्छ। आसनको अभ्यास, त्यस्तै प्राणायामको अभ्यास, ध्यानको अभ्यास, आचारको अभ्यास, शीलको अभ्यासबाट नै के हुन्छ भने हाम्रो जीवन स्वस्थ पनि हुन्छ, मन स्वस्थ पनि हुन्छ। शरीरको स्वास्थ्यको साथसाथमा मनको स्वास्थ्य पनि अति आवश्यक छ। आहार सही खाने, सही बोल्ने, त्यसपछि सत्सङ्ग गर्ने, चिन्तन मनन गर्ने, यसबाट नै के हुन्छ भने यो आदि भौतिक, आदि दैविक र आध्यात्मिक यो तिनटैको स्पष्टता हुन्छ र जीवन आनन्दमय मङ्गलमय बन्छ। योग धेरै प्रकारका छन् है। योग अब विशेष गरी अब हामीले यहाँ प्रचलनमा आएको योग आसनको रूपमा हेर्ने गर्छौँ। योगशास्त्र अनुसार चाहिँ योगश्चित्तवृत्ति निरोध भनेर महर्षि पतञ्जलिले भन्नुभएको छ। योग भनेको के छ भने योगको मूल तात्पर्य चाहिँ समाधिमा हुन्छ। चित्तको त्यस्तो स्थिति जुन स्थितिमा चित्तले चाहिँ आफ्नो यथार्थ स्वरूपलाई देख्न सक्छ, चित्तले चाहिँ परमात्माको स्वरूपलाई जहाँ साक्षात गर्न सक्छ, सम्पूर्ण वृत्तिहरूलाई रोकेर चित्तले चाहिँ सम्पूर्ण व्याप्त भएको र आफैभित्र लुकेको आफ्नो परमात्माको स्वरूपलाई जहाँ देख्न सक्छ, त्यस्तो चित्तको स्थितिलाई योग भन्ने हो मूल रूपमा शास्त्रमा। र त्यहाँसम्म पुग्नको लागि जति पनि अभ्यासहरू गरिन्छ त्यसलाई बुझ्नको लागि चाहिँ, त्यहाँसम्म पुग्नको लागि चाहिँ आठवटा अङ्गहरू बताएको छ। त आठवटा अङ्ग पनि योग हो। त्यो यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि, यी आठवटा योगहरू छन्। हेर्नुहोस्, मुख्य योग चाहिँ चित्तको त्यो अवस्था जुन अवस्थाले चाहिँ परमात्माको स्वरूपको दर्शन गराउँछ, हेर्नुहोस्, त्यो मुख्य योग हो। त्यो मुख्य योगको प्राप्तिको लागि नै के गरिन्छ भने बाँकी सबै अभ्यासहरू गरिन्छ। बाँकी अभ्यास भनेको यम, बोली चाली, खाना पिना, उठाइ बसाइ, यो सब यम हो। आफूले आफूलाई संयम गर्नु, चोरी नगर्नु, झुट नबोल्नु, यो पनि योग हो। योग भनेर होइन हामीले यहाँ खुट्टा हल्लाउँछौँ त्यो आसन हो, यो चाहिँ शरीरलाई स्वस्थ राख्नको लागि। चोरी नगर्नु पनि योग हो, झुट नबोल्नु पनि योग हो, इन्द्रियहरूलाई संयम गर्नु त्यो पनि योग हो, सत्य बोल्नु यो हो। अब त्यस्तै किसिमले यो यम र नियममा पर्छ। आहार शुद्ध गर्नु, बासी नखानु, जुठो नखानु, फोहोर नखानु, धेरै तातो पनि नखानु, धेरै चिसो पनि नखानु, ठिक आहार शुद्ध जुन आहार छ नि, युक्त आहार विहारस्य युक्त चेष्टा सुकर्मसु भनेर भगवान्ले गीतामा पनि भन्नुभएको छ नि त। ठिक ठिक आहार गर्नु, ठिक ठिक समयमा सुत्नु, समयमा उठ्नु, यो पनि योग हो। मिठो बोल्नु, यो पनि योग हो। योग के को लागि भन्दाखेरि त्यो परम योग प्राप्तिको लागि यो साधन। उठेर आसन गर्नु, आसन शरीर अब यो स्वस्थको लागि शरीरले ठिक ठिक काम गरोस् भनेर शरीरलाई दिने व्यायाम हो नि त, यो व्यायाम पनि योग हो। त्यसपछि अब प्राणायाम गरिन्छ। प्राणायाममा के छ भने मुख्य रूपबाट प्राणलाई संयम गरेको हो नि त। शरीर सबै आखिर चलेको केबाट छ? प्राणबाटै चलेको छ। हेर्दाखेरि शरीर स्थूल छ, तर त्यो भित्र लुकेको जति सूक्ष्म हुन्छ त्यति बलियो हुन्छ। हात खुट्टाभन्दा पनि बलियो के छ तपाईँको? प्राण छ। मान्छेले जतिसुकै बल देखाए पनि एक मिनट सास रोक्यो भने पुग्लुकै ढल्छ। भनेपछि जति बाह्य स्थूल हुन्छ त्योभन्दा पनि बलियो के हुन्छ? भित्र रहेको सूक्ष्म हुन्छ। त्यसको आयाम गर्नु, व्यायाम गर्नु, यो प्राणायाम हो। प्राणलाई ठिकठाकसँग राख्नु अभ्यास गर्नु, यो पनि योग हो। अब प्राणलाई संयम गरेपछि अब यसको अभ्यास किन गरिन्छ भने शरीरलाई स्थिर गराउनुको लागि आसनको आवश्यकता पर्छ। शरीर स्थिर भएपछि प्राणलाई स्थिर गर्नुको लागि प्राणायामको अभ्यास हुन्छ। प्राणलाई स्थिर गरिसकेपछि प्राणको स्थिरताबाट के छ? मनको स्थिरता हुन्छ। अब मनको स्थिरताको लागि के गरिन्छ भन्दाखेरि अनि ध्यानको अभ्यास गरिन्छ। अब ध्यानको स्थिरताबाट नै के हुन्छ भने चित्तलाई रोकेर परमात्माको दर्शन हुन्छ। भनेपछि योग त्यहाँसम्म पुग्ने कुरो भयो। त यो के भन्नुभएको त? त्यो योगको चाहिँ अभ्यास चाहिँ शरीरदेखि सुरु भएर आचार विचार खानपिनदेखि सुरु भएर चित्तले संयम गरेर पूर्ण परमात्माको दर्शनसम्म योग जान्छ। यसरी चाहिँ अभ्यास गर्नु नै के छ भने योगको अभ्यास।